नमस्कार, भोइस अफ कोकिल युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। म कोकिल पौडेल। यति बेला म चाहिँ पर्वत जिल्लाको फलेवास नगरपालिका वडा नम्बर 6 मा छु। यहाँ चाहिँ मेरो पछाडि देख्नुभयो भने यो पानी देख्न सक्नुभयो। अहिले चाहिँ यो भिडियो मैले कैद गरिराख्दा चाहिँ वैशाखको महिना हो, वैशाखको आज 30 गते यसरी भिडियो कैद गरिरहेको छु। यहाँ पानी छ। मैले यो भिडियोमा तपाईँलाई आज के देखाउन गइरहेको छु भने यो चाहिँ फलेवास क्षेत्रमा सिँचाइको लागि बनेको एउटा नहर हो। अहिले नहर चाहिँ माथि पानी आइरहेको छैन, सुक्खा छ। यो नहरबाट चाहिँ बर्खामा पानी आएपछि यता तल यति ठुलो फाँड छ। यो सबै खेतहरूमा सिँचाइको लागि पानी यो नहरबाट आउने गर्छ भने अहिले चाहिँ यहाँ यसरी पानी निस्किरहेको छ। यो चाहिँ बोरिङको पानी हो। जमिन मुनिबाट फलेवासमा यसरी पानी आएर अहिले हिउँदमा पनि मजाले अहिले सिँचाइको लागि अब यो पानीलाई खेतसम्म पुर्याइएको छ। हेर्नुहोस्, अब यो समग्र पानी चाहिँ कसरी निकालियो त, फलेवासमा बोरिङको सम्भावना कसरी अध्ययन गरियो, पानी कसरी निकाल्न सफल भयो, यहाँ चाहिँ अझै कति सम्भावनाका कुराहरू छन्, अध्ययनका कुराहरू के कस्ता छन्, यो भिडियोमा म यहाँलाई जानकारी दिनेछु। कृपया भिडियो अन्त्यसम्म हेर्नुहोला है त।
भूमिगत फलेवास लिफ्ट बोरिङ सिँचाइ चाहिँ फलेवासका अहिले चाहिँ दुई ठाउँमा आइसकेको छ भने अझ एक ठाउँमा पनि आउने कुरा छ र विभिन्न स्थानमा यसको डिपिआर चाहिँ अहिले तयार गरिरहेको अवस्था छ। डिभिजन सिँचाइ कार्यालय पर्वतद्वारा फलेवास नगरपालिका 6 देविस्थानमा चाहिँ 132 मिटरको यो गहिराइमा यहाँ चाहिँ शुद्ध पानी जुन पिउने पानी हुन्छ त्यो समेत निकाल्न सफल भएको छ र पर सेकेन्ड 8 लिटर पानी झरिरहेको अवस्था छ। पानी रेगुलर स्थायी रूपले आयो भने अन्य ठाउँमा पनि ड्रिलिङ गरी पानी निकाल्ने योजना रहेको बताइएको छ।
यसरी चाहिँ यहाँबाट नहरमा पानी लगाएर तलैसम्म यहाँले तल नहर देख्न सक्नुहुन्छ। यसरी चाहिँ यो पानीलाई तल लगिएको छ र यो सिँचाइको लागि प्रयोग गर्न पनि सकिन्छ। मानिसहरूले यो आफ्नो इच्छाले यो पैसा चाहिँ तिर्नुपर्ने हुन्छ। आफूलाई कति घन्टा आवश्यक पर्छ, एक घन्टाको यति रुपियाँ भनेर यहाँ दर निर्धारण गरिएको हुन्छ र सोही अनुसार चाहिँ आफूले पैसा तिर्नुपर्ने हुन्छ। यसरी अहिले ल हेर्नुहोस् त, नहरमा यस्तो बोरिङको पानी मजाले बगिरहेको छ। अहिले मकै त्यहाँ तल चाहिँ काँक्रा पनि खेती गरिएको छ। यसरी हिउँदे बालीमा पानीको आवश्यकता पर्यो भने चाहिँ यहाँबाट 24 घन्टा पानी निकाल्न सकियो। यसले गर्दा यो समतल फाँटमा चाहिँ एकदमै कृषिको लागि चाहिँ यो झन् फलेवासको मुख्य पकेट क्षेत्र बन्न पुगेको छ। यसले यहाँका स्थानीयहरू निकै हर्षित छन् र अझै धेरै ठाउँहरूमा यस्तो पानी निकाल्न सकियो भने फलेवासको कृषि यो उर्वर भूमिलाई चाहिँ एकदमै सदुपयोग गरेर यहाँबाट पनि मानिसहरूले ठुलो आर्थिक उपार्जन गर्न सक्नुहुन्थ्यो, आर्थिक लाभ लिन सक्नुहुन्थ्यो, अन्नबालीहरू उत्पादन गरेर जीविकोपार्जन गर्न
सहज हुन्थ्यो र व्यावसायिक रूपमै पनि विभिन्न खालका बालीहरू खेतीहरू गर्न सकिन्थ्यो। यस्तो समथर फाँट छ यहाँ चाहिँ र पानी चाहिँ यसरी निकाले पछाडि चाहिँ धेरै राहत भएको छ किसानहरूलाई।
मैले
सिँचाइको कुराकानी गर्नुपर्दा चाहिँ डिप बोरिङ अहिले त्यहाँ दुई ठाउँमा मात्रै भयो होइन, अझै यसको लागि चाहिँ यो कस्तो खालको योजना बनाउनु भएको छ?
हजुर
यति समूह यति उर्वर भूमिमा त यो हिउँदमा टन्न पानी आउँछ भने त निकाल्नको लागि चाहिँ अझै थप्न पर्ने केले रोकियो त?
अझ थप्न पर्ने एउटा त परिसकेको छ माथि, तिनवटा बोरिङ चालु भइसकेका छन्। अब हिउँदको खेतीलाई चाहिँ अहिले चाहिँ हिउँदे खेतीहरू तोरी, मुसुरो लगायत अहिले मकैहरू पनि त्यही बोरिङको पानीले चाहिँ भिजाएर राम्रो हराभरा भएको छ। यो एकदम आवश्यकता रहेछ। अझ दुई चारवटा चाहिँ उत्खनन गर्ने हामीले चाहिँ प्रोसेस चालेका छौँ।